एकाएक नेकपा यसको गाउँ कमिटी नै एमालेमा समाहित, आत्तीय माधव कुमार नेपाल। दैलेख काङ्ग्रेस प्रदेश सचिव शाह एमालेमा प्रवेश भएपछि काङ्ग्रेसमा पनि मच्चियो हैलाखोइला। केपी शर्मा ओलीले काठमाडौँमा आफू जस्तै उडन्ते मेयरलाई उठाउनु भएको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाई। शीर्ष नेताहरूको चुनावी दौडधुप बढ्दै देउबा ओलीदेखि आर्जुसम्म फिल्डमा। माफ गर्नुहोस् मित्र, स्वाभिमान बेचेर काङ्ग्रेसमा रहन सकिन भन्दै यी नेताले छोडे काङ्ग्रेस। काङ्ग्रेसले धोका दिँदैन भन्ने सन्देश दिनुहोस् प्रधानमन्त्री शेरबहादुर देउबा। सङ्घीयता र लोकतन्त्र रक्षाका निम्ति गठबन्धन गरिएको माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको भनाई। नेकपाको महासचिवबाट नेत्रविक्रम चन्द विप्लवलाई हटाइएको घोषणा। भरतपुरमा सत्तारूढ दल गठबन्धनले चुनावी सभा गर्ने ठाउँ भयो जलमग्न। आइजिपी बडुवा विरुद्धको मुद्दा आज पनि सुनवाई हुँदै। आचार संहिता उल्लङ्घनको उजुरीपछि प्रधानमन्त्री शेरबहादुर देउबा निजी गाडीमा सरर चितवन। भरतपुरमा आज शीर्ष नेताहरूले सम्बोधन गर्दै जगन्नाथ पौडेलले प्रश्न गर्दै भने, मलाई हप्काउन चितवन आउन लागेको हो। गठबन्धन तालमेल नमिलेपछि नेकपा एकीकृत समाजवादीको पुरै गाउँ कमिटी नै एमालेमा प्रवेश गरेपछि माधव कुमार नेपालको होस हवास उड्यो। नीति तथा कार्यक्रम प्रस्तुत गर्न राष्ट्रपति नआउने त्रासमा प्रधानमन्त्री शेरबहादुर देउबा र सभामुख अग्निप्रसाद सापकोटा। मतदाताको सुरक्षाका लागि माओवादी केन्द्रले गठन गर्यो भी फोर्स। एमाले अध्यक्ष केपी शर्मा ओलीले आज सुदूरपश्चिमको चुनावी सभालाई सम्बोधन गर्दै इलाम पुगेर केपी शर्मा ओलीले भने, कार्यकर्ताले जितेका झलनाथ खनालहरू आज काङ्ग्रेसको झम्के पुच्छर बन्दैछन्। र गठबन्धनका कार्यकर्ता बीच कुशेमा झडप, प्रहरीद्वारा हवाई फायर, दर्जनौ दर्जन नेता तथा कार्यकर्ताहरू घाइते। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, चुनावकै मुखमा नेकपा यस पार्टीलाई निकै ठुलो झड्का लागेको छ। गठबन्धनमा तालमेल नमिलेपछि नेकपा एकीकृत समाजवादीको सिङ्गो गाउँ कमिटी नै एमालेमा प्रवेश गरेको हो। दर्शकबिन, दैलेखको ठाँटीकाँध गाउँपालिकामा नेकपा एकीकृत समाजवादीको गाउँ कमिटी नै सिङ्गो एमालेमा प्रवेश गरेपछि माधव कुमार नेपाल आत्तिएका हुन्। सत्तारूढ दल गठबन्धनमा स्थानीय तहको निर्वाचनमा उम्मेदवारी सम्बन्धी भागबण्डा नमिलेपछि नेकपा एकीकृत समाजवादीको गाउँ कमिटी एमालेमा प्रवेश गरेको हो। प्रदेश स्तरीय गठबन्धनको निर्णय अनुसार ठाँटीकाँध गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्र, उपाध्यक्षमा काङ्ग्रेस र वडा अध्यक्षहरूमा नेकपा एकीकृत समाजवादीलाई समेत भाग मिलाएको थियो। तर काङ्ग्रेस र माओवादी केन्द्र एक्लै एक्लै चुनावी मैदानमा होमिएपछि नेकपा एकीकृत समाजवादीको गाउँ कमिटी एमालेमा सामेल भएको हो। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेस दैलेखका प्रदेश सचिव बामबहादुर शाही समेत नेकपा एमालेमा प्रवेश गरेको बताइएको छ। आज 8-20 नगरपालिकाको तिलेपाटमा आयोजना गरिएको चुनावी सभामा निर्वाचन क्षेत्र नम्बर 2 ख का सचिव शाही एमालेमा प्रवेश गरेका हुन्। यस्तै 8-20 नगरपालिकाका 4मा भएको एक कार्यक्रममा समाजवादीका 8-20 4 का वडा कमिटी अध्यक्ष सहित गाउँपालिका नै एमालेमा प्रवेश गरेपछि सो स्थानमा नेकपा एस दर्शकबिन रित्तिएको छ। समाजवादीको ठाँटी काँध गाउँपालिका कमिटी एमालेमा समेत नेकपा एकीकृत समाजवादी ठाँटीकाँध गाउँ कमिटी एमालेमा सहमत भएको हो। एमाले ठाँटीकाँध गाउँपालिकाका कमिटीका अध्यक्ष कुमार विक्रम शाही र समाजवादीका ठाँटीकाँध अध्यक्ष नारायण प्रसाद जैसीले संयुक्त विज्ञप्ति जारी समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता गैरातीदेखिको वर्षाका कारण चितवनको भरतपुर बस पार्कमा 5 दलीय गठबन्धनले आयोजना गर्न लागेको आमसभा स्थल डुबेको छ। रातभर परेको पानीले मञ्च जलमग्न भएको हो। आमसभा स्थलमा 100 सजाइएका झण्डा ब्यानरहरू पनि डुबानमा परेका छन्। सत्तारूढ दल पाँच दलले चितवनको भरतपुर महानगरपालिकामा आज संयुक्त चुनावी सभा गर्दैछन्, तर सभास्थल जलमग्न भएपछि अन्यल भएको छ। आमसभालाई सत्तारूढ दल गठबन्धनमा रहेका दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने तयारी रहेको थियो। त्यसका लागि शीर्ष नेताहरू बुधबार नै चितवन पुगिसकेका हुन्। भरतपुरको हाकिम चोकमा रहेको बस पार्कमा हुने सभालाई प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री गगन कुमार थापा लगायतका नेताहरूले सम्बोधन गर्ने तयारी रहेको थियो, तर जलमग्न भएको सो स्थानमा बाट जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आज सुदूरपश्चिमको चुनावी सभालाई सम्बोधन गर्ने भएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज बिहिबार सुदूरपश्चिमको कैलाली र कञ्चनपुरमा आयोजना हुने चुनावी सभामा सहभागी हुने भएका छन्। उनी बिहिबार सूर्य एयरलाइन्सको नियमित उडान मार्फत सुदूरपश्चिम जान लागेका हुन्। पार्टी अध्यक्ष केपी शर्मा ओली यहाँका विभिन्न ठाउँमा आयोजना हुने चुनावी सभामा सहभागी हुन आउँदैछन्। एमाले पोलिट ब्युरो सदस्य एवं कैलालीका सांसद नारद मुनि राणाले जानकारी दिएका छन्। उनका अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीले कैलालीको बर्दगोरियामा आयोजना हुने चुनावी सभालाई बिहान 11:30 बजे सम्बोधन गर्ने कार्यक्रम रहेको बताइएको छ। त्यहाँको चुनावी सभा सकेर उनी कञ्चनपुरको बेलौरीमा हुने चुनावी सभालाई सम्बोधन गर्न पुग्नेछन्। बेलौरीको चुनावी सभा सकेर दिउँसो 4 बजे कैलालीको धनगढीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता गठबन्धनका कार्यकर्ताहरू बीच भीषण झडप भएको छ। जाजरकोटको जिल्लाको कुशे गाउँपालिका 9 जुर्मेमा गठबन्धन दलका नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरूबीच भीषण झडप भएको हो। झडप साम्य पार्न प्रहरीले हवाई फायर समेत गर्नु परेको छ। माओवादी र समाजवादीका 100 भन्दा बढी कार्यकर्ता र काङ्ग्रेसका 70 भन्दा बढी कार्यकर्ताहरूको बीचमा गैराती 1:45 बजे झडप भएको हो। चुनावी प्रचार प्रसारका क्रममा झडप भएको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। झडपलाई कम गर्न खोज्दा प्रहरीमाथि नै ढुङ्गामुढा गरेकाले प्रहरीले एक राउन्ड हवाई फायर समेत गरेको जानकारी प्राप्त भएको छ। झडपमा परी काङ्ग्रेस कुशे 9 का 26 वर्षीय सन्देश तिरुवा घाइते भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, स्थिति सामान्य बनाउनका लागि सुरक्षाकर्मी परिचालन गरिएको सहायक प्रमुख जिल्ला अधिकारी झलक केसीले बताएका छन्। दुर्गम ग्रामीण भेगमा घटना भएकाले फोन सम्पर्क गर्न कठिन भएको समेत उनले र विवरण आउन समय लाग्ने समेत जानकारी दिएका छन्। दर्शकबिन, एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालप्रति कटाक्ष गरेका छन्। एमालेको भोटबाट एमालेका कार्यकर्ताको मेहनतबाट चुनाव जितेका झलनाथ खनालहरू आज काङ्ग्रेसको झुम्के पुच्छर भएका छन्। काङ्ग्रेसको जिउमा झिङ्गा बस्न साथ झुम्के पुच्छर भएर हल्लिने भएका छन्। यस्तालाई विगतमा टिकट दिनु मेरो भुल भयो, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका हुन्। उनले एमालेका कार्यकर्ता र जनताले जनता जिताएका व्यक्ति नै पार्टी सिद्ध्याउन अग्रसर भएको बताएका छन्। उनले भने, यस्ताहरूलाई विगतमा टिकट दिनु मेरो गल्ती भयो। झलनाथ खनालको गृह जिल्ला इलामको माई नगरपालिकामा आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले यस्तो बताएका हुन्। उनले थपेका छन्, काङ्ग्रेसका पछि लागेकाहरूबाट सचेत बस्न समेत आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता चितवनमा बिहिबार हुने गठबन्धनको आमसभामा सहभागी भई मेयरकी उम्मेद्वार रेणु दाहालको पक्षमा माहौल बनाउन प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बुधबार साँझ अर्थात् आज साँझ चितवन गएका हुन्। प्रधानमन्त्री देउवा आचार संहिता विपरीत आमसभामा सहभागी हुन चितवन पुगेको भन्दै उनी विरुद्ध उजुरी भरतपुर स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी पनि परेको छ। देउवाले भने निर्वाचन आचार संहिता पालना गर्दै निजी गाडी प्रयोग गरेका छन्। उनले पार्टी सभापतिका रूपमा राज्यमन्त्री उमेश श्रेष्ठको निजी गाडी प्रयोग गरेका हुन्। उनी भरतपुर विमानस्थलबाट राज्यमन्त्री श्रेष्ठको गाडी चढेर भरतपुर हाइटी स्थित होटल सिराइचुली पुगेका छन्। उनका साथमा काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पनि छन्। चुनावी सभामा काङ्ग्रेस महामन्त्री गगन कुमार थापा र अर्का नेता शेखर कोइराला पनि सहभागी हुने भएका हुन्। देउवालाई विमानस्थलमा माओवादी नेता तथा कार्यकर्ताले स्वागत गरेका थिए। भरतपुर महानगरपालिकामा गठबन्धनका पक्षबाट उम्मेद्वार बनेकी रेणु दाहाल पनि देउवाको स्वागतमा विमानस्थल पुगेकी थिइन्। भरतपुरमा दाहाललाई काङ्ग्रेसका बागी उम्मेद्वार जगन्नाथ पौडेलले चुनौती दिएका छन्। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टीले नेत्रविक्रम चन्द विप्लवलाई महासचिवबाट हटाएको घोषणा भएको छ। यसअघि नेत्रविक्रम चन्द विप्लवले कारबाही गरेका नेताद्वय धर्मुल्ला बास्तोला र हेमन्त प्रकाश ओली पक्षले राष्ट्रिय भेला गर्दै विप्लवलाई महासचिव पदबाट हटाएको घोषणा गरेको हो। चितवनमा जारी राष्ट्रिय भेलाले पार्टीको पछिल्लो केन्द्रीय कमिटिको बैठकले गरेको स्थानीय तह निर्वाचनमा नजाने निर्णय उल्लङ्घन गर्दै महासचिवकै निर्देशनमा पार्टीका नेता तथा कार्यकर्ता चुनावमा सहभागी भएकाले महासचिवलाई पार्टीबाट हटाउनु परेको नेता गुणराज लोहनीले बताए।